नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभी अन्तर्गत आज हामी एकजना कलाकारसँग कुराकानी गर्न लागिराखेका छौँ, सलोन बस्नेत र सलोनद्वारा अभिनीत चलचित्र गाजलु यही जेठ 28 गतेबाट उपत्यका बाहिर भित्रका मेजर मेजर हलहरूमा चाहिँ प्रदर्शनमा आउन लागेको छ। यसैको सेरोफेरोमा रहेर हामीले रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर हामीसँगै हाम्रो साथमा हुनुहुन्छ कलाकार सलोन बस्नेत। सलोनजी, हार्दिक स्वागत छ यहाँलाई फिल्मी पार्टी टिभीमा।
हजुर, thank you.
के छ खबर?
एकदम ठिक छ।
ठिकठाक छ है?
हजुर।
सिनेमाको खबर के छ गाजलुको?
गाजलुको जे अहिले राम्रो हल्ला भइरहेको छ सबैतिर, मान्छेहरू अडियन्सहरू पनि एक्साइटेड हुनुहुन्छ फर the movie होइन। अब रिलिज डेट पनि धेरै नजिक आइसक्यो, हामी पनि सँगसँगै एक्साइटेड छौँ। मुभीको पनि जस राम्रै छ, अब राम्रै होला जस्तो आश छ।
जस तपाईँहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ होइन है?
हजुर।
अब जति जति प्रदर्शन मिति नजिकिँदैछ त्यति त्यति दौडधुप चलिराखेको छ है।
हजुर, अब दौडधुप चल्नै पऱ्यो नि होइन। अब रिलिजभन्दा अगाडि नै हो जति गर्न सक्ने, अब रिलिज पछाडि त अब हाम्रो अडियन्सहरूले कसरी रियाक्ट गर्नुहुन्छ त्यो अनुसार सबै मुभीको भविष्य उहाँहरूको हातमा हुन्छ होइन। अहिलेलाई हामीले आफूले गर्न सक्ने सबै गरिरहेको छौँ।
अब तपाईँले आफ्नो तरिकाबाट गर्नुभएको छ, गौरवजीले आफ्नो तरिकाबाट गर्नुभएको छ होइन। अब अनमोलजी अहिले बाहिर हुनुहुन्छ होइन, उहाँले पनि अब आएर गर्नुहोला होइन।
हजुर।
र तपाईँहरूको भनौँ न यो तिनजनाको टिम, अनमोल अनि गौरव अनि तपाईँ है, योभन्दा अगाडि होस्टेलमा काम गर्नुभयो होइन, र अहिले तिनैजना एउटै सिनेमामा होइन, दोस्रोचोटि एउटै सिनेमामा काम गर्दाखेरि कस्तो भइरह्यो भयो होइन, कतिको रमाइलो भयो बताइदिनुहोस् न।
हजुर। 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 एकदमै एकदमै धेरै नै रमाइलो भयो। अब एक त अब हाम्रो बन्डिङ पनि धेरै राम्रो छ होइन, गौरव, म, अनमोल प्लस अब हाम्रो हेमराज दाई हुनुहुन्छ होइन। हामी चारजना फेरि ब्याक अगेन भएका छौँ यो मुभी गाजलुबाट होइन, रियुनाइट भएको छौँ। अनि एउटा पहिलेदेखि पनि बन्डिङ एउटा नै धेरै राम्रो थियो, एउटा राम्रो फ्रेन्डसिप पनि छ हामी बिचमा। अनि त्यसले गर्दाखेरि अझ हस्टेलको बेलामा त अझ हामी भर्खर त्यतिखेर हामी भर्खर भेटेका थियौँ भने त्यो बन्डिङले गर्दा त्यो एउटा स्ट्रङ भएर अहिले हामी झन् क्लोज भएर होइन काम गर्नु पनि धेरै सजिलो भएको थियो होइन। अब त्यतिखेर अब हस्टेलको सुटमा पनि धेरै क्लोज थियौँ, तर त्योभन्दा बढी क्लोज अहिले भएका छौँ। अहिले अब हामी काम गर्दाखेरि पनि अब एउटा सर्टेन एक्सपिरियन्स पनि भएको छ, त्यसले गर्दाखेरि एकअर्कालाई हामीले मिस्टेक्सहरू केही भएको छ भने हामीले एकअर्कालाई सजेस्ट पनि गर्छौँ होइन। अनि अझ बेटर गर्न सक्छ भने अब बेटर गर्न सकिन्छ भने एकअर्कालाई अझ हौसला पनि दिन्छौँ होइन। त्यसले गर्दाखेरि धेरै नै राम्रो काम भएको छ।
जस काम राम्रो भयो, रमाइलो पनि भयो होइन।
एकदम रमाइलोको त कुरा नगरौँ।
होस्टेल ताका चिनजान कतिको थियो गौरवजी अनि हेमराजजी, अनमोलजी?
हेमराज दाईलाई र गौरवलाई त मैले फर्स्ट टाइम नै भेटेको थिएँ हाम्रो हस्टेलको सुटिङमा होइन, फर्स्ट टाइम नै भेटेको थिएँ। त्यो एउटा हाम्रो त्यो वर्कसपको टाइम थियो, त्यतिखेर हामीले 1.5 महिना जस्तो वर्कसप राखेका थियौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि पछि सुटको टाइममा चाहिँ धेरै सजिलो भएको थियो। सुरु सुरुमा त अब खासै धेरै चिनजान पनि थिएन, तर बिस्तारै चिन्दै गइयो, सबैजना रमाइलो हुनुहुँदो रहेछ। अनि अनमोलसँग चाहिँ मेरो अब बच्चादेखिकै चिनजान थियो, हामी बच्चादेखिको साथी पनि थियौँ होइन। अनि अब नेपाली बाबु मुभी गर्ने बेलामा म भुवन अङ्कल, मेरो फर्स्ट मुभी थियो नेपाली बाबु, भुवन अङ्कलको घरमै बस्थेँ म। अनि त्यो टाइममा अनमोलसँग चाहिँ मेरो त्यो बेलादेखिको चिनजानी थियो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि ऊ र म त अब पहिलेदेखि नै we are good friends.
जस पहिलेदेखि चिनजान राम्रो होइन, र अहिले जुन हिसाबले सँगै काम गर्दाखेरि झन् रमाइलो होइन, झन् नजिक गयो होइन।
हजुर। एकदमै। हजुर।
ओके, अब गाजलुकै फेरि कुराकानी गरौँ होइन। गाजलु चलचित्र तपाईँ एउटा कलाकारको हिसाबले कुराकानी गर्नुपर्दा कस्तो खाले चलचित्र हो, किन हेर्ने दर्शकले यो फिल्म?
हजुर। फर्स्ट अफ अल त गाजलु मुभी हाम्रो आफ्नै स्टोरी हो होइन, हाम्रो आफ्नै देशको स्टोरी हो।
हजुर।
हामीले नेपालमा बसेर हामीले भोग्ने स्टोरी नै हो। हाम्रो आफ्नै स्टोरीलाई हामीले कमर्सियल्ली गएर होइन यसलाई एउटा एन्टरटेनिङ वेमा प्रेजेन्ट गरेका छौँ। एउटा अर्बन के अरे केटाकेटीहरूको स्टोरीलाई हामीले अब एउटा कुमारीको स्टोरीसँग जोडेका छौँ, जुन सबैजनालाई थाहा पनि छ, एउटा एक्स कुमारीको स्टोरी छ होइन।
कुमारीको स्टोरी।
अनि एउटा एकदम एन्टरटेनिङ एउटा रमाइलो मुभी बनेको छ गाजलु। प्लस अब जसरी हस्टेलमा हामी चारजनाको ग्रुपलाई होइन हाम्रो अडियन्सहरू सबैजनाले यति धेरै मन पराइदिनु भएको थियो, त्यसरी नै हामीले त्यो कामलाई अझ बेटर गरेर हामीले सेकेन्ड प्रोजेक्ट यहाँहरूलाई सुम्पिँदैछौँ, पस्किँदैछौँ यहाँहरूलाई। सो उहाँहरूले पक्का पनि मन पराउनुहुन्छ भन्ने आश गरेको छु।
भनेपछि पूर्ण रूपमा आशावादी हुन्छ होइन।
एकदमै धेरै।
ओके, अब जुन हिसाबले जङ्गीको क्यारेक्टरले चिनिनु भएको थियो तपाईँ होस्टेलबाट होइन, त्यसको क्रेज फर्किने फर्किन्छ या फर्किँदैन, के लाग्छ यहाँलाई?
हजुर। जङ्गे जे भए पनि अब हस्टेल मुभी मेरो डेब्यू मुभी थियो, फर्स्ट मुभी थियो होइन। फर्स्ट मुभीमा नै अब त्यो जङ्गे क्यारेक्टर जसरी सबैजनाले मन पराइदिनु भएको थियो, जङ्गे त कहिले पनि मेटिँदैन, तर गाजलुबाट चाहिँ जेसन फेरि राइज, एउटा सलोन बस्नेत चाहिँ जेसनको रूपमा फेरि राइज हुन्छ भनेर चाहिँ जेसन पनि क्यारेक्टर चाहिँ मेरो रहेको छ गाजलुमा होइन।
जेसन भन्ने क्यारेक्टर गर्दै
एउटा निकै नै रमाइलो क्यारेक्टर छ, प्लस अब एउटा अलि डम काइन्ड अफ होइन, त्यो धेरै दिमाग नचल्ने खालको होइन, एकदम सोझो मात्र सोच्ने होइन, दायाँ बायाँ गर्न साथै कन्फ्युज भइहाल्ने खालको क्यारेक्टर होइन, त्यस्तो खालको क्यारेक्टर चाहिँ मेरो छ भने एउटा साथी अनि फ्रेन्डसिप नै सबै चिज हो, फ्रेन्ड्स नै सबै थोक हो भन्ने खालको क्यारेक्टर चाहिँ मेरो गाजलुमा रहेको छ। सो I hope अडियन्सहरूले इन्जोय गर्नुहुन्छ होला।
अनि सोझो क्यारेक्टर भन्नुभयो गाजलुमा होइन, योभन्दा अगाडिका सिनेमाहरू जस्तो होस्टेल भइहाल्यो भन्नुभयो, आभास भइहाल्यो होइन, र त्यो लभ सपमा पनि तपाईँ अलिकति प्ले बोय किसिमको रोमान्टिक होइन, अलिकति चुलबुले पाराको चाहिँ भनौँ न भूमिकामा देखिँदै आउनुभएको थियो र अहिले सोझो रूपमा चाहिँ देखिने कुरा गर्नुभएको छ, देखेको कुरा गर्नुभएको छ होइन।
हजुर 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 हजुर
किन सोझोमै किन काम गर्नुभयो? तपाईँले त जुन प्ले बोय रोमान्टिक अलिकति चुलबुले किसिमको क्यारेक्टर सुहाउँथ्यो नि त होइन र?
हजुर हजुर त्यो पनि हो, अब अडियन्सहरूले त्यसरी मन पराइदिइरहनु भएको थियो मलाई होइन। अब गाजलुमा चाहिँ एउटा एक किसिमको एक्सपेरिमेन्ट पनि गरेको छु मैले होइन। तर अब जसरी मैले पहिला पनि एन्टरटेन गराउँथेँ मेरो फ्यान्सहरूलाई, मलाई मन पराइदिनु हुने सबैजनालाई, जसरी मैले पहिला पनि एन्टरटेन गराउँथेँ, अहिले पनि यो मुभीबाट पनि म त्यो सोझो क्यारेक्टर भइकन पनि त्यसरी नै एन्टरटेन त अवश्य गराउने छु मुभीबाट होइन। उहाँले फुल्ली इन्जोय गर्नुहुनेछ मेरो क्यारेक्टर भने। अब हेमराज दाईले अब जसरी मलाई अब हस्टेलमा बिलिभ गर्नुभयो होइन, हस्टेलको जङ्गे क्यारेक्टर बिलिभ गर्नुभयो जस्तै गाजलुको जेसनलाई पनि त्यसरी नै बिलिभ गर्नुभएको छ। अनि मलाई लाग्छ मैले आफूले सक्ने मैले मेरो 100% दिएको छु त्यो क्यारेक्टरको लागि। सो अडियन्सहरूले पनि रुचाइदिनुहुन्छ होला भनेर आश छ मलाई।
भनेपछि जे होस् तपाईँले गरेको क्यारेक्टर रमाइलो किसिमको छ होइन, रुचाइदिनुहुन्छ भन्ने कुरामा चाहिँ आशा गर्नुहुन्छ होइन।
हजुर हजुर एकदम हजुर
ओके, अब कस्तो छ हेमराजजीसँग फेरि पनि तपाईँ काम गर्नुभएको छैन, कस्तो छ उहाँको काम गर्ने तरिका कस्तो छ र इन्चार्ज भनौँ न सृष्टि अनि त्यस मेनुका अनि गौरव सबैसँग काम गर्दाखेरिको एउटा रमाइलो क्षण हुन्छ नि, जुन क्षण तपाईँ चाहेर पनि बिर्सन चाहनुहुँदैन, त्यस्तो क्षण?
हजुर हजुर हजुर। हेमराज दाई त अब सधैँ नै उस्तै हुनुहुन्छ होइन। हेमराज दाईको काम गर्ने प्याटर्न सबै नै सधैँ नै एउटै नै छ, उस्तै छ। हेमराज दाई एकदम फ्रेन्डली हुनुहुन्छ काम गर्दाखेरि होइन, एक्टर्सहरूसँग एकदम फ्रेन्डली भएर काम गर्नुहुन्छ अनि एक्टर्सहरूलाई एकदम फ्रिली छोडिदिनुहुन्छ काम गर्नको लागि होइन। कुनै एउटा बाउन्ड्री राखिदिएर तैँले यो बोल्नु छ, तैँले योभन्दा धेरै बोल्न पाउँदैनस्, तैँले योभन्दा धेरै गर्न पाउँदैनस्, त्यस्तो कुनै पनि बाउन्ड्री हेमराज दाईले कहिले पनि राख्नु हुँदैन। जब हामी सेटमा हुन्छौँ, जब हामी टेक लिइरहेको हुन्छौँ मुभीको होइन, टेक लिने बेलामा उहाँले फ्री भएर काम गर भनेर सजेस्ट गर्नुहुन्छ। उहाँले वर्कसपमा पनि अब त्यो डायलग्सहरू पनि आफ्नो तरिकाले इम्प्रोभाइज गर भनेर काम भन्नुहुन्छ। सो हेमराज दाईसँग काम गर्न चाहिँ एकदमै धेरै नै सजिलो छ। एउटा क्यारेक्टरको एउटा बाउन्ड्री आफ्नो त हुन्छ नै होइन, त्यो बाउन्ड्रीभित्र बसेर गरेको कामलाई हेमराज दाइले कहिले पनि बढी भयो थोरै भयो त्यो कहिले पनि भन्नु हुँदैन।
हजुर।
बेटर गर्न सकिन्छ भने अझ बेटर गर भन्नुहुन्छ होइन। अनि एकदम रमाइलो मान्छे हुनुहुन्छ हेमराज दाई। हाम्रो प्रड्युसर हुनुहुन्छ रोहित दाई होइन, उहाँ पनि एकदम मजाको मान्छे हुनुहुन्छ होइन। जतिखेर नि यसो यसरी के छ भन्नुहुन्थ्यो होइन फिल्मभरि होइन, उहाँको के छ चाहिँ हाम्रो सेटभरि फेमस थियो होइन। By the end of the shoot होइन, हाम्रो सुट एन्ड हुने टाइमसम्ममा चाहिँ सबैजना नै हामी नै रोहित दाईलाई गएर होइन, प्रड्युसरलाई गएर रोहित दाई के छ भनेर भन्थ्यौँ होइन। उहाँ पनि एकदम रमाइलो हुनुहुन्छ। एउटा हामी सबैजना एउटै एज ग्रुपको पनि थियौँ। अनि सृष्टि पनि जुन अब जसरी पहिला अब हाम्रो भेट हुनुभन्दा अगाडि जुन एउटा कुराहरू थियो होइन, अलिकति एटिट्युडवाला होला भन्ने कुराहरू थियो। अब जे भए पनि अब मिस नेपाल भइसकेको मान्छे अनि एउटा एटिट्युड प्रब्लम, एटिट्युड होला अनि अलिकति कन्जर्भ टाइपको पनि होला भन्ने जुन कुराहरू थियो, त्यस्तो त्यो सृष्टि चाहिँ त्यसको टोटल्ली अपोजिट थियो होइन। ऊ एकदम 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 गुड पर्सन होइन, एकदम फ्रेन्डली होइन, सबैसँग एकदम राम्रोसँग मिल्ने, सबैजनालाई रेस्पेक्ट गर्ने त्यस्तो खालको मान्छे थियो सृष्टि, मान्छे रहेछ सृष्टि होइन। पहिला सुरु सुरुमा पनि हाम्रो त्यो वर्कसप स्टार्ट गर्ने बेलामा चाहिँ सुरु सुरुमा आउँदाखेरि चाहिँ खासै धेरै बोल्दैन थियो सृष्टि होइन, अलिक रिजर्भ भएर बस्थ्यो। अनि बिस्तारै बिस्तारै हामीले उसलाई खोल्दै गयौँ होइन। त्यसपछि सबैभन्दा अनि अन्त्य अन्त्यसम्ममा सबैभन्दा हल्ला गर्ने मान्छे होइन। बेला बेलामा हामी टेक लिइरहेको बेलामा होइन, सुट भइरहेछ, गर्दा गर्दै बेला बेलामा क्यारेक्टर पनि छोडिदिन्थ्यो होइन। जुन एउटा सोबर सोझो क्यारेक्टर उसको मुभीमा छ होइन, कहिले काहीँ क्यारेक्टरै छोडिदिरहेको हुन्थ्यो, उसले बिर्सिरहेको हुन्थ्यो होइन। पछि धेरै ओपन अप भयो, एकदम राम्रो मान्छे थियो। मेनकाको त झन् कुरै नगरौँ होइन। मेनका कहाँ छ भन्यो भने ए मेनका हाँस त भनेपछि होइन, मेनका त्यहाँ छ भनेर थाहा हुन्थ्यो। मेनकाको हाँसो चाहिँ हाम्रो युनिटको फेमस थियो। अब बाँकी गौरव, म, अनमोल, हेम अरू त हामी त सबैजना उस्तै नै हो एकदम। पहिला पनि यत्तिकै थियौँ, अहिले पनि यत्तिकै छौँ।
हजुर, अब यत्तिको रोमाञ्चक तरिकाले चाहिँ भनौँ न सिनेमा टोटल सकिएको रहेछ होइन, अब यसको प्रतिफल कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
गाजलु रिलिज भइसकेपछि होइन का आशाहरू हुन्छ नि, ती आशाहरू के के रहन्?
हजुर। गाजलुबाट एकदम होप एकदम धेरै होप बोकेको छु मैले होइन। एउटा राम्रो मुभी पनि बनेको छ, जुन एउटा हामीले अब सर हेऱ्यौँ एकचोटि मुभी होइन, डबिङमा बस्दा फेरि हेऱ्यौँ होइन, त्यो हेर्दाखेरि पनि मुभी एकदम राम्रो बनेको छ। अडियन्सहरूले पक्का पनि इन्जोय गर्नुहुनेछ, मुभीलाई फुल्ली इन्जोय गर्नुहुनेछ। अनि मलाई पनि मेरो क्यारेक्टरलाई अब पर्सनली मेरो क्यारेक्टरलाई पनि मन पराउनुहुन्छ भनेर आश गरेको छु। यो गाजलुबाट चाहिँ जसरी हस्टेलको जङ्गेलाई मन पराइदिनु भएको थियो, त्यसै गरी सलोनलाई फेरि एकचोटि मन पराइदिनु हुनेछ र सलोनको कामलाई फेरि एकचोटि सबैजनाले I hope appreciate गरिदिनु हुनेछ भनेर आश पनि बोकेको छु मैले। जस म गाजलुबाट चाहिँ एकदम होपफुल छु।
हुन्छ, तपाईँको चलचित्र गाजलु जेठ 28 गतेबाट रिलिजमा आउन लागिराखेको छैन र राम्रो काम गर्नुभएको छ भने त्यसको प्रतिफल पनि राम्रो पाउनुहुनेछ है।
हजुर हजुर हजुर, thank you thank you.
सफलता पाओस् गाजलुले है। अब अझै राम्रो राम्रो मुभीहरू गर्दै जानु होला है।
हजुर हजुर, thank you.
धेरै धेरै शुभकामना छ। अन्तिममा केही?
अन्तिममा हाम्रो सबैजना अडियन्सलाई गाजलु यो जेठको 28 गतेबाट अल नेपाल रिलिज हुँदैछ। एउटा जसरी हस्टेललाई मन पराइदिनु भएको थियो त्यही टिम, हामी त्यसकै टिम मिलेर फेरि अर्को एउटा मुभी बनाएको छौँ गाजलु। एउटा एन्टरटेनिङ मुभी छ, एउटा हाम्रो आफ्नै स्टोरी बोकेको मुभी छ, तपाईँहरूले पक्का पनि इन्जोय गर्नुहुनेछ। सो गाजलु मुभी एकचोटि गएर हेरिदिनुहोस्, नेपाली मुभीलाई पनि माया गरिदिनुहोस्, हामी कलाकारहरूलाई सपोर्ट गरिदिनुहोस्। हामी सब सधैँ तपाईँहरूलाई एन्टरटेन गराइ नै रहनेछौँ। Thank you thank you.
हुन्छ, thank you so much.